नमस्कार साथीहरू, नजिक्दै गरेको कोशी प्रदेश पाँचौं तहको चाहिँ नयाँ सेटमा यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र चौथो तहको डेली अनलाइन इक्जाममा सहभागी हुन चाहनुहुन्छ भने कोशी प्रदेश, मधेस प्रदेश, लुम्बिनी प्रदेश जुनसुकैको पनि तपाईँले स्क्रिनमा देखाएको वाट्सएप नम्बरमा वाट्सएप मेसेज गर्न सक्नुहुन्छ। हेर्छौँ क्वेसन नम्बर 1 मा रहेको छ है। क्वेसन नम्बर 1 मा हेर्छौँ, कोशी प्रदेशमा भित्री मधेसमा पर्ने कतिवटा जिल्लाहरू रहेका छन् भनेको छ। 5वटा, 4वटा, 2वटा, 1वटा भनेर दिएको छ। यसको राइट एन्सर हुन्छ उदयपुर मात्रै छ। So option D right answer है। कोशी प्रदेशको कुल भूभागमध्ये कति प्रतिशत भूभाग हिमाली क्षेत्रमा पर्छ भनेको छ। अब 18.21% हो कि 33.53% हो कि 40.29% हो कि 43.63% हो भनेको छ। राइट एन्सर चाहिँ हुन्छ हाम्रो अप्सन सी 40.29% है। अस्ट्रेलिया महादेशको घाँसे मैदानलाई डाउन्स भनिन्छ भने दक्षिण अमेरिकाको घाँसे मैदानलाई के भनिन्छ? स्टेप्स, पेम्पाज, प्रियरी, आयरा भनेर दिएको छ। यसको राइट एन्सर हुन्छ अप्सन बी पेम्पाज। नेक्स्टमा हेर्छौँ, बढीदेखि कम जनघनत्व भएका नेपालका महानगरपालिकाहरूको सही क्रम कुन हो भनेको छ है। सही क्रम कुन हो त? ल तपाईँले कमेन्ट गर्नुहोस् त। सबैभन्दा बढीदेखि कम जनघनत्वको कुरा गरेको हो, यो जनसङ्ख्या होइन है। जनघनत्व चाहिँ सबैभन्दा सानोमा चाहिँ धेरै हुन्छ है। सानो क्षेत्रफल कम भएकोमा जनसङ्ख्या धेरै छ भने त्यहाँ जनघनत्व धेरै हुन्छ। जस्तो काठमाडौँमा सबैभन्दा बढी हुने कुरो भइहाल्यो, त्यसपछि ललितपुर, त्यसपछि विराटनगर, वीरगञ्ज, पोखरा, भरतपुरमा सबभन्दा कम छ। पोखराको भन्दा पनि भरतपुरमा कम छ है। अप्सन डी राइट एन्सर हुने देखिन्छ। उपत्यकाका ताल सुकेर बनेको माटोलाई कस्तो माटो भनिन्छ? पागो माटो, बलौटे पत्थरिलो माटो, रातो फुस्रो माटो वा तलैया माटो भनेको छ हैन। उपत्यकाको ताल सुकेर बनेको माटोलाई चाहिँ तलैया माटो भनिन्छ, अप्सन डी है। सुनादह डोल्पा र बागलुङ जिल्लाको सीमा क्षेत्रमा पर्छ भने गिरिदह कुन जिल्लामा पर्छ? डोल्पा, जुम्ला, कालीकोट वा हुम्ला भनेको छ है। यसको राइट एन्सर हुन्छ साथीहरू अप्सन बी जुम्ला जिल्लामा पर्छ हैन। गिरिदह त नर्मल क्वेसन। दिएका भनाइहरू विचार गरी सही विकल्प छनौट गर्नुहोस्। म्याग्नाकार्टाको पहिलो संशोधन सन् 1216 नोभेम्बर 12 मा हेनरी तृतीयले गरेका थिए। रोमको सभ्यता टाइबर नदीको किनारमा विकसित भएको। पुनर्जागरणको अर्थ फेरि जाग्नु हुन्छ। फ्रान्सेली राज्यक्रान्तिको समयमा फ्रान्सको संसदलाई स्टेट जनरल भनिन्थ्यो भनेको छ हैन। अब यसको राइट एन्सर हुन्छ अप्सन ए सबै सही है त। पृथ्वीनारायण शाहले कुन राज्य कहिले विजय गरे भन्ने सम्बन्धमा समूह क र ख बीच जोडा मिलाउनुहोस् भनेको छ है। मकवानपुर, नुवाकोट, नगरकोट, काभ्रेपलाञ्चोक भनेर दिएको छ। अब मकवानपुर कहिले हो त? 1819 भदौ 9 मा हैन मकवानपुर भनेपछि हाम्रो एको के हुनु पर्यो? 4 हुनु पर्यो। त्यसै गरेर नुवाकोट चाहिँ 1801 असोज 15 हैन। यसरी हाम्रो राइट एन्सर के हुन्छ त? तपाईँले कमेन्ट गर्नुहोस् त यसको। त्यसपछि नगरकोट भनेको छ, त्यसपछि सिन्धुपाल्चोक। यहाँ हल्का टाइपिङ मिस्टेक रहेछ है, म यसलाई सुधार गरेर राखिदिन्छु है ग्रुपमा। यहाँ 2 2 भएको छ, त्यो हुनाले म यसलाई ग्रुपमा तपाईँलाई राखिदिन्छु एन्सर नोटमा, सो हेर्नु होला। ल नेक्स्टमा हेर्छौँ हामी, निम्नमध्ये कुन कथन गलत छ पहिचान गर्नुहोस्। विक्रम सम्वत 1863 मा भीमसेन थापाको पालामा राहदानी प्रथाको व्यवस्था भएको थियो। सैनिक र निजामती कर्मचारीलाई निवृत्ति भरण दिने व्यवस्था जुद्ध शमशेरले गरेका हुन्। राणाकालीन प्रशासनिक अड्डा कणेलचोकले परराष्ट्र मामिला हेर्ने कार्य गर्थ्यो भनेको छ। यो गरगहना सम्बन्धी हो, यो मिलेन, यही नै हाम्रो राइट एन्सर भयो हैन। नेपालमा सर्वप्रथम महिलाका लागि शिक्षालय पद्म शमशेरको पालामा खुलेको हो भनेको छ, यो पनि ठिक छ है। प्रजातन्त्र स्थापना पश्चातका प्रथम प्रधानमन्त्री को हुन्? BP Koirala, Mohan Shamsher, doctor KI Singh वा पुष्पकमल दाहाल प्रचण्ड भनेर भनेको छ।
यसको राइट एन्सर हुन्छ अप्सन बी मोहन शमशेर है। दिएका वाक्यहरू सत्य असत्य के छन् छुट्याउनुहोस् भनेको छ। बुद्ध मर्दा खुसी हुने चेला सुभद्र हुन्। त्रिपिटक महाविहार तिब्बतमा पर्छ। संसारमा सबैभन्दा बढी मूर्ति गौतम बुद्धको का रहेका छन्। बुद्धको अस्थि राजमहल पुर्याउन 7 वर्ष 7 महिना 7 दिन लागेको थियो भनेको छ। यसको राइट एन्सर चाहिँ अप्सन डी माथिका सबै सत्य है। राम भगवानको वाहन के हो भनेको छ। हनुमान, हात्ती, गधा वा रावण भनेको छ है। हनुमान हो है। अप्सन के भयो त राइट एन्सर है। नेक्स्टमा हेर्छौँ, दिएका वाक्यहरू सत्य असत्य के छन् छुट्याउनुहोस्। राउटेको मुखियालाई मानबहादुर भने चाहिँ सतार जातिको मुखियालाई माझी हडाम भनिन्छ। त्यसै गरेर दुलाका बुबा जन्त नजाने चलन दनुवार जातिमा रहेको छ। इन्द्रजात्रा भाद्र शुक्ल चतुर्दशीमा पर्छ। नेपाली साहित्यमा तरलतावादका नायक भनेर फणीन्द्र नेपाललाई चिनिन्छ भनेर भनेको छ। यसको राइट एन्सर हुन्छ अप्सन डी माथिका सबै। नेपालले सर्वप्रथम श्रम सम्झौता गरेको राष्ट्र कुन हो? भारत, बेलायत, अमेरिका, कतार भनेर भनेको छ है। यसको राइट एन्सर हुन्छ अप्सन डी कतार। नेपालका केही औद्योगिक क्षेत्र र तिनीहरूको स्थापना मितिको सम्बन्धमा समूह क र ख बीच जोडा मिलाई कोडबाट सही विकल्प छनौट गर्नुहोस्। समूह क यता दिएको छ, समूह ख यता दिएको छ। राजविराज औद्योगिक क्षेत्र, वीरेन्द्रनगर औद्योगिक क्षेत्र, भरतपुर औद्योगिक क्षेत्र, धरान औद्योगिक क्षेत्र भनेर यहाँ औद्योगिक क्षेत्रहरू दिएको छ है। अब राजविराज औद्योगिक क्षेत्रको स्थापना कहिले भएको हो? 44 सालमा हैन। वीरेन्द्रनगरको 38मा, भरतपुरको यो भयो, धरानको 29मा। ओके, यसको राइट एन्सर अप्सन डी। नेक्स्टमा हेर्छौँ, नेपालमा औपचारिक रूपमा होमस्टेको सुरुवात कहिलेदेखि भएको हो? विक्रम सम्वत 2056 भाद्र 1बाट वा विक्रम सम्वत 2065 भाद्र 1बाट वा विक्रम सम्वत 2067 भाद्र 1 वा विक्रम सम्वत 2067 भाद्र 1 भनेर दिएको छ। यसको राइट एन्सर हुन्छ अप्सन डी विक्रम सम्वत 2067 भाद्र 1 है त। थोमस अल्भा एडिसनले रेलमा छापेर रेलमा नै बिक्री गरेको समाचार पत्रको नाम के थियो भनेको छ। ग्रान्ड पार्सियल प्रेसर वा मोसन ट्रङ्क हेरल्ड वा ग्रान्ड ट्रङ्क हेरल्ड वा थोमस ट्रङ्क हेरल्ड भनेको छ। यसको राइट एन्सर चाहिँ के हुन्छ भन्दा साथीहरू तपाईँले यसो गेस गर्नुहोस् त, अप्सन सी है त, ग्रान्ड ट्रङ्क हेरल्ड। नेक्स्टमा हेर्छौँ, ब्ल्याक होल एन्ड बेबी युनिभर्सका लेखक को हुन्? Albert Einstein, Guglielmo Marconi, Alfred Russel Wallace वा स्टेफन हकिङ्स भनेको छ। यसको राइट एन्सर स्टेफन हकिङ्स है, अप्सन डी। नेपालमा टिस्यु कल्चर ल्याब कहाँ रहेको छ? भरतपुर, चितवन, ठमेल, काठमाडौँ, गोदावरी, ललितपुर वा वीरेन्द्रनगर, सुर्खेत भनेर भनेको छ। यसको राइट एन्सर हुन्छ अप्सन सी गोदावरी ललितपुरमा रहेको छ। रारा राष्ट्रिय निकुञ्जको सम्बन्धमा दिएका भनाइहरू अध्ययन गरी सही विकल्प छनौट गर्नुहोस्। यस राष्ट्रिय निकुञ्जको स्थापना विक्रम सम्वत 2032 सालमा भएको हो। रारा राष्ट्रिय निकुञ्ज मुगु र जुम्ला जिल्लामा पर्छ। रारा राष्ट्रिय निकुञ्जको क्षेत्रफल 106 वर्ग किलोमिटर रहेको छ। हिमाली भालु, थार, घोरल, बँदेल लगायतका जीवजन्तु तथा विविध जातका चराचुरुङ्गीहरू पाइने यस राष्ट्रिय निकुञ्जको सूचना विक्रम सम्वत 2034 जेठ 4 गतेको राजपत्रमा प्रकाशित भएको हो भनेको छ है। यी सबै भनाइहरू सही, अप्सन सी राइट एन्सर। नेक्स्टमा हेर्छौँ हामीले, दिएका भनाइहरू विचार गरी सही विकल्प छनौट गर्नुहोस्। सबैभन्दा बढी इकोलोजिकल स्थायित्व भएको ठाउँ समुद्र हो। जन्तु, वनस्पति र वातावरण बीचको अन्तर्सम्बन्धको अध्ययन गर्ने विज्ञानलाई पारिस्थितिक शास्त्र भनिन्छ। जलवायु परिवर्तन सम्बन्धी विश्वव्यापी सन्धि पेरिस सम्झौता डिसेम्बर 12, 2015मा भएको थियो। आफ्नो खाना आफै बनाउन सक्ने वनस्पतिलाई उत्पादक भनिन्छ भनेको छ है, उत्पादक भनिन्छ। ल, यी भनाइहरू तपाईँले विचार गर्नुभयो भने सबै सही नै रहेका छन् है, अप्सन डी। नेपालमा शिकार गर्न पाइने जनावरहरूमा पर्दैन तलका मध्ये भनेको छ? झारल, घोरल, बाघ वा बँदेल। बाघ पर्दैन हैन, यो त संरक्षित हो। नेक्स्टमा हेर्छौँ, विक्रमसम्म 2007 साल पूर्व नेपालको दौत्य सम्बन्ध कतिवटा मुलुकसँग कायम भएको थियो भनेको छ है। विक्रमसम्म 2007 साल पूर्व नेपालको दौत्य सम्बन्ध कतिवटा मुलुकसँग भएको थियो? 4, 5, 3 वा 8 भनेको छ। यो चाहिँ 4वटा मुलुकसँग है। सार्कको प्रधान कार्यालय कुन मुलुकमा रहेको छ? भारत, बङ्गलादेश, पाकिस्तान वा नेपाल? यो नेपालमै रहेको छ, अप्सन डी। प्रतिनिधि सभा निर्वाचन 2082मा प्रत्यक्षतर्फ सबैभन्दा बढी मत ल्याई विजयी हुने उम्मेद्वार को हुन् भनेको छ। रवि लामिछाने, बालेन्द्र शाह, केपी शर्मा ओली, डाक्टर लेखजन थापा भनेको छ। को हुन् त साथीहरू? सबभन्दा बढी ल्याएका कसले छन् भन्दा बालेन शाहले बढी ल्याएका छन्। बढी अन्तर कसले ल्याएका छन् भनेर भनौँ भने चाहिँ फेरि डाक्टर लेखजन थापा है, अप्सन डी त्यसरी हुन्छ। अहिलेको यो क्वेसन अनुसार चाहिँ हाम्रो के भयो त? हाम्रो चाहिँ बालेन्द्र शाह है, अप्सन बी राइट एन्सरको रूपमा भएको छ है। सर्वङ्गी नामक औपन्यासिक सार्वङ्गी हैन कृतिका लेखक को हुन् भनेको छ। कृतिका लेखक चाहिँ डाक्टर श्रीधर खनाल हुन् भने हिउँको गीत नामक कृतिका लेखक को हुन् भनेको रहेछ। गोविन्द मल्ल, रामप्रसाद अर्याल, सुब्बा कृष्णलाल हैन, तीर्थ गुरुङ भनेको छ। यसको राइट एन्सर के हुन्छ त साथीहरू? अप्सन डी तीर्थ गुरुङ हुन्छ है। ओके, अप्सन डी तीर्थ गुरुङ। ल, यसपछि हामीले हेर्छौँ 27मा विभिन्न देशमा निर्यात गर्न सकिने नेपालमा उत्पादित खाद्यवस्तुको सङ्ख्या कति रहेको छ? 418, 184 वा 894 वा 814 भनेको छ है। यसको राइट एन्सर के होला साथीहरू? तपाईँले गेस गर्नुहोस् त क्वेसन नम्बर 27 को अप्सन डी है त, 814। नेक्स्टमा हेर्छौँ, राष्ट्रिय चलचित्र अवार्ड 2082 बमोजिम जोडा मिलाउनु पर्नेछ। उत्कृष्ट छायाकार, उत्कृष्ट लेखक, उत्कृष्ट आदिवासी मातृभाषी चलचित्र, निर्णायक समितिको प्रोत्साहन पुरस्कार भनेको छ है। यो चाहिँ घको 4 हुन्छ, म यति भने अरू यसरी हाम्रो राइट एन्सर हुन्छ अप्सन सी। 30मा हेरौँ है त, 30 कि 29, 29मा रहेछ। वातावरण र पर्यावरण क्षेत्रमा काम गर्न वातावरण प्रहरीको व्यवस्था गर्ने महानगर कुन हो? ललितपुर महानगरपालिका वा काठमाडौँ महानगरपालिका वा भरतपुर महानगरपालिका हैन वा पोखरा महानगरपालिका भनेर हामीलाई यहाँ दिएको छ। यसको राइट एन्सर के हुन्छ त तपाईँहरूले यो पनि गेस गर्नुहोस्। यसको राइट एन्सर हो अप्सन ए ललितपुर महानगरपालिका है। यो चाहिँ राम्रो प्रयोग रहेछ हैन, अप्सन ए। 16औं योजनाको आधार वर्ष 2079-80 नेपालको प्रति व्यक्ति आय कति रहेको थियो भनेर भनेको छ है। यसको राइट एन्सर हुन्छ अप्सन बी 1456 अमेरिकी डलर। अब हामीले हेर्छौँ 31 नम्बरमा हेर्छौँ। 31 नम्बरमा के छ त? विक्रम सम्वत 2100 सम्ममा नेपालमा गरिबीको रेखामुनि रहेको जनसङ्ख्या निरपेक्ष गरिबी चाहिँ कति प्रतिशतमा झार्ने लक्ष्य लिएको छ? 3%, 0%, 2% वा 1% भनेको छ। यसको राइट एन्सर अप्सन बी 0% नै बनाउने हो। It's time you blank more attention to your studies भनेको छ। It is high time or it is time भयो भने त्यो पास्टमा हुन्छ, सिम्पल पास्ट, PAID छ यहाँ सिम्पल पास्टको रूपमा अप्सन बी हैन। Blank of my cousins lives in the US, यहाँ लिभ्स छ, V5 छ, यसको मतलब इच हुनु पर्यो हैन, अप्सन ए हैन। प्रत्येक कजन्सहरू हैन अङ्कलको छोराहरू चाहिँ कहाँ बस्छन् त? अमेरिका बस्छन् भनेर भनेको छ। मेनी भएको भए त अब यो लिभ हुनुपर्ने हो हैन, लिभ छ, V5 छ, यो कुरा ख्याल गरौँ। दिएका शब्दहरूमध्येबाट शुद्ध शब्द छनौट गर्नुहोस्। नेपाली, नेपाली यस्तो हुँदैन हैन। राज्य व्यवस्था आधा ब हुनुपर्ने हो हैन। बहुसांस्कृतिक भनेको छ, यो पनि भएन। धार्मिक चाहिँ मिल्छ है, अप्सन डी। तल दिएका मध्ये कुन शब्द अशुद्ध छ? मैले सबै क्वेसनहरू शुद्ध शुद्धिबाटै राखेको छु, विशेष गरेर तपाईँलाई सोध्ने नै यही हो है, यो अरू राख्दैन, म शुद्ध शुद्धि नै राख्छु। यिनैबाट दुईवटा शुद्ध शुद्धि पानी बनाउनुहोस्।
तलका मध्ये कुन शब्द अशुद्ध छ? मृत्युदण्ड, यो मृत्युदण्ड यस्तो हुनुपर्ने, यही नै अशुद्ध छ, अप्सन ए। नेक्स्टमा जान्छौँ। गाई र कुखुरा भएको एउटा समूहमा जम्मा खुट्टाको सङ्ख्या जम्मा टाउको सङ्ख्याभन्दा दोब्बर र 14ले बढी छ भने उक्त सङ्ख्यामा गाईको सङ्ख्या कति होला? अर्थात् चार खुट्टेको मात्रै सोध्छ, जति भन्छ यसलाई मानौँ एक्स छ, एक्स बाई टू गर्ने, अर्थात् 14 बाई टू गरेर 7 निकाल्ने। अप्सन के भयो त हाम्रो? C. Pointing to a man in a photograph, a woman says he is the father of माईबाट हेर्न सुरु गर्नु पर्यो हैन। Pointing to a man in a photograph, a woman, वुमेनले भन्नु पर्यो के भन्छ? वुमेन सेज के भने त वुमेनले म्यानलाई देखाउँदै भनेकी छ है। के भने त वुमेनले भन्दा my only daughter in law, daughter in law भन्यो हैन, मेरो एउटा मात्रै बुहारी भनेर कुरा गर्यो हैन। भनेपछि अब यसको बुहारी भन्नको लागि यसले पहिला बिहे गर्छ, बिहे गरेर एउटा फेरि छोरो पाउँछ, त्यो छोराले पनि फेरि बिहे गरेर यो डाटर इन ल हैन, डाटर इन लजको फादर इन ल, यसको फादर इन ल भनेको चाहिँ यो भयो। अब यसपछि हामीले माइपछि यताको हेर्ने फादर भनेको छ, यसको पनि फेरि के अरे फादर है। भनेपछि यसले यसलाई के भन्नु पर्यो? ससुरा हैन, फादर इन ल भन्नु परेन त कि कसो? अप्सन के हुने भयो त हाम्रो? ए राइट एन्सर हुने भयो है। नेक्स्टमा जान्छौँ हामी। यदि हिजोको हिजो मङ्गलबार थियो भने भोलि के बार पर्छ भनेर सोधेको हो है। भने यो चाहिँ भोलि है त, भोलि के बार पर्छ हेर्नुहोस् त। अब यो मानौ आज हो, यहाँ के भनेको छ? यो हिजो, हिजोको हिजो के बार त? मङ्गलबार, यो बुधबार, यो बिहिबार। आज बिहिबार थियो भने भोलि के बार पर्छ? यो भोलि त शुक्रबार, जुन फ्राइडे, अप्सन ए हुने भयो। त्यसपछि हेर्छौँ हामीले एलओबी भनेको चाहिँ ओआरए हुन्छ भने ओआरबी भनेको के भनेको छ? यो एलओबी के हुन्छ भनेको छ त? ओआरई, यसमा +3 +3 +3 गरेको छ हैन। यस्तै गर्नु पर्यो हैन, +3 स्थान अगाडि छ नि त, अर्थात् +2 गरेको छ, 13 14 15 तिनवटै गरेको छ हैन। ल जाउँ, त्यसै गरेर हामीले गर्नुपर्ने छ ओआरबी +3 गरौँ, 18को आर 21को यु, यसमा त ई नै हुनु पर्यो, लास्ट ई भएकै हुनु पर्यो, किनकि यहाँ बीको ई छ भनेपछि अप्सन एमा मात्रै त्यस्तो अप्सन हामीले धेरै हेरिराख्नु पनि परेन है। अब 40मा हेर्छौँ हामीले, choose the best alternative in question mark भनेको छ। हाम्रो चाहिँ 17 छ, 36 छ, 53 छ, 68 छ, वाट छ, 92 छ। यसमा हेरौँ है, यसमा हेर्ने हो भने कतिको डिफ्रेन्ट हुँदै गएको छ त साथीहरू, हेर्नुहोस् त कतिको डिफ्रेन्टले गयो, 9 हो, 19को डिफ्रेन्टले यो गयो। त्यसपछि यहाँ चाहिँ कतिको डिफ्रेन्ट छ हेरौँ है त। यसमा चाहिँ 12 यहाँ 17को डिफ्रेन्ट यता गयो, अनि त्यसपछि यसमा चाहिँ 15को डिफ्रेन्ट भइहाल्यो, 8मा 15को डिफ्रेन्ट भयो भनेपछि अब यहाँ 13को डिफ्रेन्ट हुनु पर्यो। 68मा 1 र 3 13 तपाईँले जोडिदिनुहोस् त कति हुन्छ, 11को 1 हातमा लाग्यो 1, 8 र 1 81, हाम्रो 81 राइट एन्सर हुन्छ यो चाहिँ है, यसमा कुनै डाउट छैन, अप्सन डी। अब 81 भइसकेपछि हामीले हेर्छौँ 41 नम्बरको क्वेसन हेर्छौँ। अब तल दिएको चित्रमा प्रश्न चिन्ह भएको स्थानमा उपयुक्त विकल्प छान्नुपर्नेछ। यी दुईटा जोड्नुहोस् कति हुन्छ, 15, त्यहीको स्क्वायर माथि छ। यी दुईटा जोड्नुहोस् कति हुन्छ, 7, त्यहीको स्क्वायर यहाँ छ। भनेपछि 21 कतिको स्क्वायर हो, 11को, भनेपछि 6मा कति जोड्दा 11 हुन्छ, 5 जोड्दा, अप्सन बी। अब यहाँ भनेको छ women mothers and विडोज भनेको छ। विडोज भनेको चाहिँ यो विधवाहरू भनेको है। जस्तो यो वोमेन हो, सबै केमा पर्छ त? विधवा त केटा पनि विधवा हुन्छ हैन। त्यसो भने वुमेन सबै यहाँभित्र पर्यो। त्यसपछि यस्तो हुनु पर्यो, यो चाहिँ विडोज भयो। किनभनेपछि यो चाहिँ बिहे गरिसकेर कि र बच्चा बच्ची भइसकेको विधवा, श्रीमान बितेको। यो चाहिँ के त भन्दा बिहे नगरिकन, ए सरी बिहे त गरेको हो र बच्चा बच्ची नभइकन अर्थात् आमा नबनिकन विधवा भएको, यो चाहिँ पुरुषको हक हुने भयो, यो महिला हुने भयो है। यसरी हाम्रो अप्सन डी हुने भयो। हेर्नुहोस् यसमा भनेको छ 3 2 9 को 15 भनेको छ, यी सबै जोडेर 15 आउँछ। प्लेस भ्यालु आउँदैन, के आउँछ? 5, 9मा 5 आउँदैन। अब यसमा के गरेको होला? 3 दुना 6 गर्यो, यो सुरुको दुईवटा 6 है, 6 प्लस 9 यताको जोड दियो, यी दुईवटा गुणान गरेर यताको जोडेर 15 आउँछ। 7 चौको 28मा 6 34 हुन्छ। भनेपछि यस्तै मिल्ने हेर्नुहोस् त, 8 दुना 16 7 22 हुन्छ त, 16मा 7 22 23 हुन्छ होला होइन, 16 4 20 भइहाल्यो, यो भएन। यसमा हेर्नु है त, 6 9 54, 54 प्लस 8 10 भए 64 हुन्थ्यो, 8 62, ठिक छ, अप्सन बी मिल्छ। यसमा हेर्नुहोस् त, अनुक्रम पुरा गर्ने चित्र निर्धारण गर्नुहोस् भनेको छ। यसमा पुरै यो चाहिँ हेर्नुभयो भने खाली छ, यसमा एउटामा छाया छ, स्याडो छ, यसमा दुईटामा, यसमा तिनटामा, अब चारवटा पुरै अप्सन सी, यति हेर्दा पनि एन्सर आउँछ। नेक्स्टमा जान्छौँ हामी। How many triangles are there in the following figure भनेको छ। यसमा तपाईँले हेर्नुभयो भने हैन, यसमा कतिवटा छ त? तिनवटा छ। यसमा पनि तपाईँको त्यसै गरेर तिनवटा हुन्छ है। 3 3 कति भयो त? 6 भयो। 3 3 हाम्रो 6 भयो है। त्यसपछि अर्को यो 7, अर्को यो 8, अर्को यो पुरै 9, 9, यो 10, यो 11 हैन, यो होलमा तपाईँको हेर्नुभयो भने 12 हैन, 12 भयो। अब त्यसपछि अर्को यो यसमा हेर्नुभयो भने यो 13, यो 14 मात्रको, यो तलतिरको 15, 15वटा यहाँ भयो। त्यसपछि तपाईँले हेर्नुभयो भने अरू पनि कसरी हुन्छ हेरौँ है त। यो 15 भयो। 15मा हामीले अब हेर्न बाँकी कुन छ, यो हेरौँ त हामीले, यस्तो 16 हैन, यस्तो त हेरिसक्यौँ हामीले होइन र। ल यो त हेरिसकियो भनेपछि हाम्रो यो हेरिसकियो। 15 पछि अर्को यो त भइहाल्यो, यो 16, यो 16 पछि तपाईँले अरू कति भेट्नुहुन्छ हेर्नुहोस् त। यो छ एउटा, यो 17, यो 18, अप्सनमा पुगियो बल्ल। अरू छ यति नै हो है, अप्सन ए राइट एन्सर। ल, a man starts from a point to and moves 3 km north भनेको छ। यो पोइन्टबाट हिँडेर 3 km नोर्थतिर जान्छ, then turn to west and 2 km, 2 km है, 2 km goes 2 km and he turn north and 1 km भनेको छ, यो 1 km and then moves 5 km toward east, east भनेको यतातिर 5। How far is he भनेको छ। भनेपछि अब यो चाहिँ कस्तो बन्यो त हाम्रो, हामीले यस्तो छ भनेपछि अब हामीले यो भागको चाहिँ तपाईँको हामीले यहाँबाट पत्ता लगाउनु पर्यो नि होइन त। हामीले पत्ता लगाउनु पर्ने चाहिँ कुन भयो त, यो चाहिँ भयो है, यो चाहिँ हामीले पत्ता लगाउनु पर्यो। यसमा तपाईँले हेर्नुभयो भने यो 3 छ, 3मा 1, यस्तो ठाडो कति भयो त हाम्रो 4 भयो। अनि हाम्रो यता 2 गएको छ, यता 5 भनेपछि यो यताको यो 2 घटाउँदा 3, यता 3 3। अब हाम्रो बन्यो यस्तो, यसमा चाहिँ हाम्रो 3 र 4 स्क्वायर स्क्वायर 16 9 25, अन्डर रुट गर्दा कति भयो त 15, हैन? थाहा पाउनु भएको छ नि, 4को स्क्वायर प्लस 3को स्क्वायर गर्ने 5। ल त्यसपछि हामीले हेर्छौँ एउटा क्युमा, हैन, एउटा लाइनमा चाहिँ अमृता यस्तो लाइन छ अरे, यो लाइन चाहिँ लाइनमा Amrita is 10 from the front, यताबाट अमृता भन्ने चाहिँ 10औं स्थानमा छ, मुकुल भन्ने 25औं स्थान बिहाइन्ड पछाडिबाट 25औं स्थानमा Mukul. Mamata is just in the middle of them भनेको छ। यो ममता भन्ने चाहिँ यहाँ छ अरे, यो मुकुल भयो, यो ममता चाहिँ just middle of them. There are 50 person, यहाँ चाहिँ टोटल 50वटा छन् अरे, 50 जना छन्। What position does Mamata occupies from front, अगाडिबाट यो ममताको पत्ता लगाउनु पर्यो। भनेपछि यहाँ 25 र 10 35वटा आए, रहेको 15 जना यहाँ बिचमा रहेछन् भनेपछि यहाँ 7, यहाँ 7 14, योसँग 15 जना रहेछन् भनेपछि अगाडिबाट हामीलाई कसको सोधेको छ? अगाडिबाट सोधेको छ हामीलाई त्यो ममताको, होइन? भनेपछि यता यो 10 भयो, यो 7 1 8, होइन, 18, अप्सन सी। सजिलो क्वेसन थियो आजको सेटमा है। यदि पानीलाई खाना भनिन्छ, खानालाई रुख भनिन्छ, रुखलाई आकाश भनिन्छ, आकाशलाई भित्ता भनिन्छ भने निम्नमध्ये कुनमा फल फल्छ भनेको छ। वास्तवमा फल रुखमा भनिन्छ, फल्छ, रुखलाई आकाश भनिन्छ। सो स्काई चाहिँ हाम्रो राइट एन्सर हुनु पर्यो, होइन त? रुखलाई आकाश भनिन्छ भनेपछि स्काई हुनु पर्यो है। नो प्रोब्लम यो। नेक्स्टमा हेर्छौँ हामी, एक दिनको कति प्रतिशत 30 मिनेट हुन्छ? 30 मिनेट प्रतिशतमा निकाल्नुपर्ने छ। एक दिनमा 24 इन्टु 60 यति मिनेट हुन्छ, होइन, इन्टु 100 गर्नु पर्यो। ल यसमा पर्सेन्टमा निकाल्नु छ हामीलाई है। अब यो 0 र यो 0 पनि काटिदिए भयो, 3 दुना 6, यो 2ले यसलाई काट्यो 50, माथि 50 तल 24, 24 दुना 48, 2 पोइन्ट समथिङ एन्सर है। सबैमा 2 पोइन्ट नै छ भनेपछि अब कतै बच्यो 2 पोइन्ट भनेपछि हाम्रो कति बच्यो त? 2 बच्यो होइन, 48 भनेपछि 2 बच्यो। 2लाई त खान्न यस 24ले, 0 थप्नु पर्यो, 20लाई खान्छ, खाँदैन, यसको मतलब अर्को 0 थप्नु पर्यो, 2.0 हुँदै आउने चाहिँ राइट एन्सर हुने भयो। अब 200लाई 24ले काटिदिनु पर्यो है, यसलाई एकचोटि 100 काट्थ्यौँ, 24लाई 12, 100 र 12 भयो, फेरि काट्थ्यौँ 50, फेरि काट्थ्यौँ 6, 6 अझै पनि काट्न मिल्यो 25, यहाँ 2 3 होइन, 8 3 24, 8, यहाँ 8 होला। ल यति भएपछि पुग्छ अप्सन सी है। अलि झ्याउ झन्झटिलै रहेछ है, म त सजिलै झ्याप्पै आउला भनेको अलि धेरै काट्नुपर्ने टाइपको रहेछ, त्यो केही छैन है। अब यहाँ भनेको छ 3x is equal to 5y is equal to 4z 8 हुँदो रहेछ, then x is to y is to z बराबर भनेको छ है। 3x बराबर 5y बराबर 4z भनेको छ होइन। अनि अब यिनीहरूको एलसिएम, सबैको एलसिएम निकालिदिउँ त कति हुन्छ? 4 पन्जे 20, फेरि खान्न, 20 तिया 60 त हुन्छ होइन। 3x is equal to 5y is equal to 4z गर्नु मिल्यो, त्यसपछि 60ले भाग गर्नु पर्यो, त्यसो भए सबैमा 60ले भाग गरिदिउँ, 4ले 3ले 20 तिया, 5ले 12 पन्जे 60, 4ले 15, 20 12 15 है, option B right answer. Okay साथीहरू, see you again with next video, bye.